नमस्कार, म अर्जुन ज्ञवाली। मध्यपूर्व, इरान, इजरायल, Iraq, Saudi Arab, चीन, रुस, उत्तर कोरिया, अमेरिका। यो समय इरान र इजरायल युद्धले संसारलाई नै ध्रुवीकरण गरेको छ। अब अहिले आज मैले यो भिडियोमा अलिकति फरक पाटो यो इरान र इजरायल युद्धको विषयमा प्रस्तुत गर्न गइरहेको छु। यसलाई आम रूपमा अहिले आम विश्वव्यापी रूपमा यसलाई एउटा आणविक शक्ति सम्पन्न राष्ट्रहरूको रूपमा र आणविक प्रतिस्पर्धाको रूपमा व्याख्या, विश्लेषण र टिप्पणी हुने गरेको छ। तर योभन्दा फरक पनि छ यसको पाठ, जसको यसको पाठ वैश्विक अर्थात् व्यापारिक दृष्टिकोणबाट पनि के भन्दा यो पाठ जोडिएको छ। तर यो पाठबाट खासै व्याख्या र विश्लेषण अन्तर्राष्ट्रिय जगतमा भइरहेका छैनन्, किनभने इरानको जुन उपस्थिति रह्यो लामो समय अमेरिकाले आर्थिक रूपमा प्रतिबन्ध लगाउँदा पनि, अमेरिकाले इरानमाथि नाकाबन्दी लगाउँदा पनि, अर्थात् पश्चिमी राष्ट्रहरूले नाकाबन्दी लगाउँदा लगाउँदै पनि इरान जुन रूपमा एउटा के भन्दा मध्यपूर्वमा एउटा शक्तिको रूपमा इरानले आफूलाई स्थापित गर्यो, यो पनि पश्चिमको लागि चुनौती हो। त्यसैले इरान र अहिलेको इजरायलको युद्ध बाह्य रूपमा आणविक रूपमा देखिए पनि यसभित्रको अमेरिकी वैश्विकता अर्थात् अमेरिकी डलरको जुन वर्चस्व विश्वव्यापी रूपमा छ त्यो तोड्ने नजिरको रूपमा पनि इरान उपस्थित भएको हुनाले इरान अमेरिकीहरूको बढी टार्गेटमा छ, अर्थात् इरानप्रतिको अमेरिकनहरूको आक्रामकता यो पनि एउटा कारण हो। जस्तो अहिले बाह्य रूपमा इरान इजरायल युद्ध आणविक शक्तिको रूपमा देखिएको छ र धेरैले यसलाई आणविक शक्ति सम्पन्न राष्ट्रको प्रतिस्पर्धाको रूपमा हेरेका छन्। जस्तो उत्तर कोरियालाई पनि अब आणविक शक्ति सम्पन्न राष्ट्रको रूपमा र त्यो प्रतिस्पर्धाको रूपमा उनीहरूले हेरेका छन् र यो किसिमबाट व्याख्या गरिएको छ। तर यसको अर्थ राजनीतिसँग पनि त्यत्तिकै सम्बन्धित छ, किनभने संसारको शक्ति, यो कौटिल्यको अर्थशास्त्र हेर्नुहोस् होइन, त्यो हेर्दाखेरि धेरै कुरा जानकारी हुन्छ। संसारको शक्ति के छ भन्दा अर्थतन्त्रसँग जोडिएको छ होइन, र संसारका सत्ता परिवर्तनहरू पनि अर्थतन्त्रसँग जोडिएका हुन्छन्। जस्तो नेपालकै सन्दर्भमा भन्नु 27 सालको नाकाबन्दी, 46 सालको नाकाबन्दी, 72 सालको संविधान जारी गरेको नाकाबन्दी, यी सबै के हुन् भन्दा अर्थतन्त्रसँग जोडिएका के भन्दा राजनीतिक परिदृश्यहरू हुन्। त्यसले यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। अहिलेको जो अवस्था छ, अहिलेको अवस्थामा इरान होइन, इरान अमेरिकाले आर्थिक नाकाबन्दी लामो समयसम्म लगाउँदा लगाउँदै पनि होइन, र चौतर्फी रूपमा इरानमाथि पश्चिमा राष्ट्रहरूले इरानलाई के भन्दा चेतावनी दिँदा दिँदै पनि इरान एउटा विशेष त साम्राज्यवाद विरोधी, विशेष त पश्चिमा साम्राज्यवाद विरोधी अर्थात् अमेरिकी साम्राज्यवाद विरोधी प्रतीकात्मक शक्तिको रूपमा उसले आफूलाई उभ्याइरह्यो। प्रतीकात्मक शक्तिको रूपमा मात्र उसले आफूलाई उभ्याइरहेन। 8-9 करोड जनसङ्ख्या भएको इरान उसले आणविक रूपमा, उसले शैक्षिक रूपमा आफूलाई होइन, र उसले एउटा राष्ट्रवादी भावनाको जागृत पनि गर्यो र उसले इरानलाई एउटा सशक्त शक्तिको रूपमा उभ्याइरह्यो होइन। जस्तो इरानले अमेरिकी डलरको वर्चस्वमा आधारित वैश्विक अमेरिकी वित्तीय प्रणालीलाई के भन्दा अस्वीकार गरेर इरानले वैकल्पिक मार्ग अपनाएको छ। यो अमेरिकाको लागि सबैभन्दा ठुलो चुनौती हो, किनभने अमेरिकाको के भन्दा अहिले विश्वव्यापी उसको आर्थिक अर्थतन्त्र भनेको डलरको वर्चस्वमा आधारित छ र करिब करिब ब्रिक्सले पनि त्यसैलाई तोड्न खोजेको। जस्तो ब्रिक्स गठनको उद्देश्य वास्तवमा त्यो डलरको विकल्पको लागि हो र त्यसमा जस्तो उनीहरूले स्थापना कालमा जस्तो ब्रिक्स स्थापना गर्दा उनीहरूले भारतलाई पनि सामेल गरे, तर जब ब्रिक्सको विस्तार हुँदै गयो, जस्तो डलरको विकल्पमा जब ब्रिक्सले अन्तर्राष्ट्रिय मुद्रा जारी गर्ने कुरा अगाडि लैजाने अवस्था आयो, त्यति बेला भारत के भन्दा त्यसको पक्षमा उभिएन, होइन, उभिएन। र किनभने भारतले प्रारम्भदेखि नै दुईतिर एकातर्फ ऊ अमेरिकनहरूसँग र एकातर्फ ऊ रसियनहरूसँग रहेर ब्रिक्समा पनि ऊ खेल्छु भन्ने जुन सोचबाट भारत विकसित भएर आएको थियो, भारतको त्यो दोहोरो चिन्तनको कारण ब्रिक्सको मुद्रा जारी हुने कुरामा धक्का लागे पनि, जस्तो अहिले पछिल्लो पटक रुसले पाकिस्तानले ब्रिक्समा प्रस्ताव गरेको भनेको भारतलाई अब ब्रिक्सबाट गए पनि जाओस्, बसे पनि बसोस् र भारत निर्णायक राष्ट्र रहँदैन र ब्रिक्स भारत बिना, होइन, भारत बिना पनि अगाडि बढ्न सक्छ भन्ने कूटनीतिक म्यासेज हो। मैले यो विषयमा योभन्दा अगाडि पनि तपाईँलाई गरेँ। र यसको अब नजिरको रूपमा इरान के भन्दा स्थापित, किनभने अमेरिकनले प्रतिबन्ध लगाउँदा लगाउँदै पनि पश्चिमी राष्ट्रहरूले इरानमाथि प्रतिबन्ध लगाउँदा लगाउँदै पनि उसले डलरभन्दा बाहिरबाट पनि, होइन, अमेरिकी डलरको वर्चस्वलाई तोडेर पनि कुनै पनि देश आफैमा उभिन सक्छन् र आफैमा शक्तिशाली हुन सक्छन् भन्ने म्यासेज इरानले विश्वव्यापी रूपमा दिएको हुनाले एउटा अमेरिकनहरूको इरानप्रतिको अहिलेको यो आक्रामक जो उसले आक्रामक रणनीति इजरायललाई अगाडि सारेर चलाइरहेको छ, यो पनि एउटा कारण हो। जस्तो इरानले पश्चिमी तेल कम्पनीहरू प्राय तपाईँको साउदी अरब, कतार अथवा दुबई, तपाईँले यी सबै देशहरूमा हेर्नुहुन्छ भने पश्चिमी तेल कम्पनीहरू छन्। त्यसैले जस्तो यहाँ डेमोक्रेसीको कुरा गर्छन् नि, अब यहाँ जस्तो अहिले यहाँका केही काला अङ्ग्रेजहरू जस्तो विशेष त आरएसएससँग जोडिएका काला अङ्ग्रेजहरूले जो यसलाई साम्प्रदायिकतामा लगेर व्याख्या गर्न खोजेका छन् त्यो पटक्कै होइन, होइन। त्यो किन पटक्कै होइन भने जस्तो साउदी अरबको राजा के डेमोक्रेट हुन् अथवा कतारको राजा के डेमोक्रेट हुन्, होइन, अनि इरानको आयतल्ला खमेनी तानाशाही हुने, अनि साउदी अरबको राजा होइन तानाशाही नहुने, कतारको राजा चाहिँ के भन्दा तानाशाही नहुने, होइन। त्यसैले यो होइन, यो अमेरिकासँग अमेरिकी आर्थिक नाकाबन्दीलाई, होइन, अमेरिकाको दादागिरीलाई तोडेर इरानले जुन एउटा शक्तिको रूपमा आफूलाई उभ्यायो, त्यो उभ्याइसकेपछि पश्चिमी मिडियाहरूले गरेको यो प्रोपागन्डा हो, होइन। जस्तो उनीहरूले के भन्दा जस्तो चिनलाई पनि तानाशाही भनिदिन्छन्, जस्तो चिनमा अहिले पनि 9वटा पार्टी छन्, त्यहाँ च्याङकासेकको कोमिन्ताङ पार्टी पनि छ, होइन। जस्तो उनीहरूले रुसलाई पनि तानाशाही, रुसमा अहिले पनि 6वटा पार्टीहरू छन्, तर पश्चिमी मोडालिटीको होइन, उनीहरूले आफ्नै संस्कृति, संस्कार, धर्म र आफ्नो राष्ट्रिय भावनामा उनीहरूले जनतालाई ऐक्यबद्धतामा राखेर उनीहरूले आफ्नो किसिमको डेमोक्रेसी अर्थात् आफ्नो किसिमको प्रजातन्त्रको विकास गरेका छन्। त्यो पश्चिमा मोडलको प्रजातन्त्र होइन। त्यसकारण उनीहरूले के भन्दा आफ्नो मोडलको प्रजातन्त्र विकास गरेका देशहरूलाई उनीहरूले के भन्दा तानाशाही रूपमा व्याख्या गरिदिने गर्छन्। तर इरान या कतार जस्ता अथवा दुबई जस्ता जो अमेरिका प्रस्त शासकहरू छन् उनीहरूले कहिले पनि के भन्दा तानाशाही भन्दैनन्, कहिले पनि अप्रजातान्त्रिक भन्दैनन्। त्यसैले इरानमा एउटा तानाशाही शासन छ भन्ने यो जो पश्चिमाहरूको एउटा प्रोपागन्डी व्याख्या हो, यो व्याख्यामा तथ्य चाहिँ छैन। यो किन भन्दा उसको अनुकूल नभइसकेपछि उनीहरूले भन्ने नै त्यही हो, तानाशाह उनीहरूले व्याख्या गर्ने नै त्यो, पश्चिमाहरूले गर्ने व्याख्या नै त्यही हो, पश्चिमी मिडियाहरूले गर्ने प्रचार नै त्यही हो। यो के हो भन्दा पश्चिमी मिडियाको एउटा प्रचार हो। इरानले अर्को के गर्यो भने जस्तो जुन तेल कम्पनीहरूमा पश्चिमाहरूको वर्चस्व छ, तर इरानले के गरिदियो भन्दा पश्चिमी तेल कम्पनीहरूलाई बाहिर निकालेर प्राकृतिक संसाधनमा पूर्ण नियन्त्रण उसले चाहिँ कायम गर्यो। यो अमेरिकाको लागि सबैभन्दा के भन्दा चुनौती हो र यो जो अमेरिकी डलरको वर्चस्वमा आधारित वैश्विक अमेरिकी वित्तीय प्रणाली थियो त्यसलाई अस्वीकार गरेर, होइन, अस्वीकार गरेर इरानले यो वैकल्पिक मार्गलाई स्थापित गर्यो। अमेरिकाको लागि सबभन्दा ठुलो चुनौती भनेको यो हो है। त्यसले यो आणविक शक्तिसँग मात्र जोडिएको छैन, होइन। जस्तो ब्रिक्सले पनि के भन्दा त्यही तपाईँको के भन्दा वैकल्पिक मार्ग, जस्तो डलरको विकल्पमा त्यही वैकल्पिक मार्ग ब्रिक्सले दिन खोजेको हो र यो नजिरको रूपमा स्थापित भयो इरान। अब इरानलाई यत्रो पश्चिमका राष्ट्रहरूले आर्थिक प्रतिबन्ध लगाउँदा, जस्तो पश्चिमका राष्ट्रहरूले त इरानको तेल पनि किन्दैनन् नि त, किनभने अब त्यहाँ त के भन्दा इरानले त पश्चिमलाई त प्रवेश गर्न दिएको छैन होइन। त्यो हुँदाहुँदै पनि अब इरान त कमजोर हुनुपर्ने नि त। पश्चिमले यत्रो आर्थिक नाकाबन्दी लगाउँदाखेरि, सारा प्रतिबन्ध लगाउँदाखेरि, उनीहरूले डलरमा प्रतिबन्ध लगाउँदाखेरि कमजोर हुनुको सट्टा उसले त एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित गरेर झन् बलियो बन्दै इरान जानु र इरान एउटा नजिरको रूपमा स्थापित हुनु, प्रतिबिम्बको रूपमा स्थापित हुनु पश्चिमको लागि होइन, पश्चिमका डिप स्टेट हतियार माफिया धनाढ्यहरूका लागि पनि, अमेरिकाको जो डलरको वर्चस्व छ होइन त्यो अमेरिकाको लागि पनि, र अमेरिका प्रस्त संसारका सबै राष्ट्रहरूको लागि यो चुनौतीको विषय भएको हुनाले अमेरिकन सबैभन्दा बढी इरानप्रति आक्रामक हुनुको एउटा कारण चाहिँ यो हो। स्ट्रेट अफ हर्मजमा इरानको नियन्त्रण जहाँबाट संसारको 20% भन्दा बढी तेल आपूर्ति हुन्छ होइन, र यसले इरानलाई वैश्विक ऊर्जा सुरक्षा केन्द्रबिन्दुमा उभ्याएको छ। अब संसारको 4 भागको 1 भाग तेल जो स्ट्रेट अफ हर्मजमा इरानको नियन्त्रण छ र जहाँबाट 20% भन्दा बढी तेल, संसारको 4 भागको 1 भागभन्दा बढी तेल आपूर्ति हुन्छ। यसले इरानलाई वैश्विक ऊर्जा सुरक्षा केन्द्रबिन्दुमा उभ्यायो र यो खाडी राष्ट्रका अन्य मुस्लिम राष्ट्रहरूलाई पनि चुनौती भयो होइन। जस्तो अमेरिकन कम्पनीहरूलाई ल्याएर जुन खाडी राष्ट्रमा उनीहरूले अब डलरमा व्यवसाय गरेका छन्, उनीहरूको लागि पनि अमेरिकाको विकल्पमा अमेरिका नभए पनि चल्छ संसार होइन, अमेरिकाको डलर नभए पनि संसार चल्छ होइन, र अमेरिकाको के भन्दा अमेरिकाको हस्तक्षेपलाई अस्वीकार गर्दा पनि संसार चल्छ भनेर यो म्यासेज इरानले मध्यपूर्वमा मात्रै होइन संसारभरि दिएको हुनाले यो चुनौती पनि विशेषतः यसलाई अमेरिकनहरूले आफ्नो डलरको वर्चस्व गुम्ने एउटा चुनौतीको रूपमा उनीहरूले लिएका छन्। त्यसले अहिलेको इरान र इजरायल अथवा इजरायल अमेरिका र इरान बीचको प्रक्सी युद्धलाई यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसैले अब स्वाभाविक रूपमा इरानसँग भारत बाहेकका ब्रिक्सका सबै राष्ट्रहरू कुनै न कुनै रूपमा जोडिएका छन्। त्यसले अफगान क्वाड मात्रै होइन, मैले यो अर्थतन्त्रको कोणबाट मैले इजरायल र इरान युद्धलाई यो के भन्दा विश्लेषण गरेको हो। त्यसैले यो युद्धमा अब आणविक रूपमा शक्ति राष्ट्रका रूपमा अफगान क्वाड छ यसमा, अफगान क्वाड चाहिँ के भन्दा यो युद्धमा सामेल छ भने वैश्विक रूपमा यसमा अब स्वाभाविक रूपमा भारत बाहेकका के भन्दा ब्रिक्सका राष्ट्रहरू पनि यसमा चाहिँ जोडिएका छन्। यसरी चाहिँ यसलाई व्यावसायिक रूपबाट पनि हेर्न सकिन्छ। अर्को इरानले के गर्यो भने उसले रुस, चीन र मध्य एसियाली मुलुकहरूसँगको सामरिक सहकार्यले होइन उसले अमेरिकी प्रतिबन्धलाई होइन उसले सामना गर्दै आफूलाई शक्तिको रूपमा उभ्याउँदै, सामना मात्र उसले गरेन, उसले आफूलाई झन् शक्तिशाली बनाउँदै लग्यो, उभ्याउँदै उसले रुस, चीन र मध्य एसियाली मुलुकहरूसँगको सामरिक सहकार्यलाई अझ उसले चाहिँ के भन्दा बढाउँदै लगेर इरानलाई पश्चिमी वर्चस्व विरुद्ध उभिने वैकल्पिक शक्तिको एउटा स्तम्भ बनायो होइन। एउटा मध्यपूर्वमा मात्रै होइन, यो संसारभरिको लागि एउटा उसले चाहिँ वैकल्पिक स्तम्भ बनायो। यो पनि अमेरिकनहरूका लागि अर्थात् पश्चिमाहरूका लागि अब चिन्ताको विषय हो। किन पश्चिमाहरूका लागि यो किन चिन्ताको विषय हो भन्दा हामीले आर्थिक नाकाबन्दी लगाउँदा अथवा हामीले के भन्दा कसैलाई होइन हामीले रोक्दैमा रोकिँदैन भन्ने म्यासेज जो इरानले संसारभरि दिएको छ, यसलाई अमेरिकनहरूले एउटा आफू विरुद्धको धेरै ठुलो चुनौतीको रूपमा, त्यति मात्रै होइन डलरको वर्चस्व नै गुम्ने चुनौतीको रूपमा उनीहरूले इरानलाई यो कोणबाट पनि हेरेका छन् होइन। त्यसैले अर्थतन्त्रको रूपबाट पनि यो लडाइँ होइन, यसलाई बाहिर देख्दा आणविक रूपमा अथवा अमेरिकनहरूले प्रचार गरे पनि अथवा अन्तर्राष्ट्रिय रूपमा त्यो किसिमबाट प्रचार उनीहरूले व्याख्या गरे पनि यो वास्तवमा उसको अमेरिकनहरूको जो आर्थिक वर्चस्व हो त्यो गुम्ने डरसँग पनि यो जोडिएको छ। यतिमा मात्र सीमित रहेन इरान, होइन, इरान यति कुरामा मात्र सीमित रहेन। उसले इरानभन्दा बाहिर जस्तो सिरिया, लेबनान, यमन, इराकमा इरानको प्रभावले पश्चिम एसियासम्म उसको शक्ति विस्तार भएको छ, होइन, उसको शक्ति विस्तार भएको छ। र जसबाट इरान एउटा साधारण देश मात्रै नभएर, होइन, ऊ भू राजनीतिक द्वारपालका रूपमा पनि उभियो। जस्तो इरान के रह्यो भन्दा जस्तो उत्तर कोरियासँग अब उत्तर कोरियालाई त अब चिनको निकटताको रूपमा हेरिन्छ। जस्तो तपाईँको उता गएर जस्तो बोलिभियालाई हेरौँ, होइन, जस्तो बोलिभियाका पूर्व राष्ट्रपति ह्युगो चावेज जो अमेरिका विरोधी थिए। अब बोलिभियाको के भन्दा बोलिभिया आफ्नो देशमा मात्र केन्द्रित थियो। जस्तो बोलिभिया अमेरिकी साम्राज्यवाद विरोधी देश भए पनि जस्तो उसले नजिरको रूपमा यो स्थापित गर्न सकेको थिएन इरानले जस्तो, होइन। तर इरानले त के भन्दा वैश्विक रूपमा पनि आणविक रूपमा पनि अमेरिका बिना, होइन, संसार चल्न सक्छ र त्यस किसिमले, होइन, संसार के भन्दा अमेरिका बिनाको संसार पनि के भन्दा शक्ति पनि विस्तार गर्न सकिन्छ भन्ने उसले यो म्यासेज दियो। र मध्यपूर्वमा ऊ मात्रै भएन, ऊ मध्यपूर्वको र पश्चिम एसियाको राजनीतिमा पनि उसले भू राजनीतिक द्वारपालका रूपमा ऊ एउटा शक्तिको रूपमा रह्यो। यो पनि अमेरिकाको लागि सबैभन्दा चिन्ताको विषय हो, किनभने यसले आफ्नो वर्चस्व गुम्ने अमेरिकाको सबैभन्दा ठुलो चिन्ता यो पनि हो। अर्को के हो भने जस्तो इरानको राजनीति, सामाजिक संरचना, परिष्कृत र रणनीतिक इरानको शासन प्रणालीले, जो अहिलेको शासन प्रणालीले जब त्यो अमेरिकी कठपुतली जो शाह रेजा पल्लवीलाई त्यहाँका जनताले हटाएर अहिलेका सिया मुस्लिम जो धर्मगुरु आयतल्ला खमेनीको नेतृत्वमा उनीहरूले शासन सत्ता स्थापित गरे विगत 45 वर्षदेखि, यो 45 वर्षले के देखायो भने इरानको राजनीति, सामाजिक संरचना, परिष्कृत र रणनीतिक इरानको शासन प्रणालीको पुरानो फारसी सभ्यता र सिया इस्लामको धार्मिक पहिचान, होइन, यो तिनटै कुरालाई उसले चाहिँ जोड्यो। जस्तो पुरानो फारसी सभ्यतालाई पनि जोड्यो र सिया इस्लामको धार्मिक पहिचानलाई पनि उनीहरूले चाहिँ जोड्यो। जसरी चिनले के भन्दा कन्फ्युसियस ताओलाई जोड्यो, जसरी रुसले फोर्थ पोलिटिकल थ्योरी त्यहाँको अर्थोडक्स परम्परालाई जोड्यो, त्यसै गरी इरानले के जोड्यो भन्दा पुरानो फारसी सभ्यता, होइन, र सिया इस्लामको धार्मिक पहिचान, यो दुइटैलाई जोड्यो। अब शाह राजा पल्लवीले के गरेका थिए भन्दा यो दुइटैमाथि उनले चाहिँ के भन्दा उदारवादका नाममा, आधुनिकताका नाममा त्यहाँको संस्कृतिमाथि के भन्दा अमेरिकन प्रस्त भएर उनले जो खुल्ला छोडेका थिए, यसको प्रतिरोध पछि जो आयतल्ला खमेनीको सत्ता स्थापित भयो, यसले यो तिन चारवटा कुरालाई उनीहरूले चाहिँ के भन्दा स्थापित गर्यो। जस्तो चिनले चाहिँ के भन्दा ताओ र कन्फ्युसियसलाई उसले स्थापित गर्यो, त्यो सभ्यतालाई उसले चाहिँ स्थापित गरेर अगाडि लग्यो। रुसले फोर्थ पोलिटिकल थ्योरीलाई स्थापित गरेर, त्यसले हामीले के हो भन्दा नेपालको सन्दर्भमा हामीले वैदिक समाजवाद हामीले स्थापित गर्ने गोरखनाथ धारा नै हो। यहाँ यो आरएसएसको यो इस्कन साईबाबा राधे राधे हरे राम हरे कृष्ण यो खालको होइन। जस्तो इरानले के भन्दा सुन्नी मुस्लिम ऊ चाहिँ उसले स्थापित गरेन, मुस्लिम त मुस्लिमै हो नि, होइन, त्यो भनेर उसले सुन्नीहरूलाई त्यहाँ चाहिँ स्पेस दिएन। उसले आफ्नो पुरानो फारसीलाई उसले स्पेस दियो, होइन। उसले पुरानो अब तपाईँको फारसी सभ्यतालाई उसले स्पेस दियो, किन भन्दा फारसी सभ्यता इरानको माटोसँग जोडिएको छ। त्यस्तो नेपालको के भन्दा गोरखनाथ सभ्यता, धर्म परम्परा, यहाँको देवी परम्परा यहाँको माटोसँग जोडिएको छ। यो इस्कोन, साईबाबा, ओम शान्ति, हरेराम हरे कृष्ण, सन्त कवीर, बहाई, रामपाल, यो नेपाली, यो आरएसएस यो नेपाली माटोसँग जोडिएको होइन। त्यसकारण इरानको मुस्लिम सभ्यता अथवा साउदी अरबको मुस्लिम सभ्यता भनेको फरक छ। देख्दा मुस्लिम मुस्लिम नै देखिन्छ, तर सभ्यताको दृष्टिकोणले फरक छ। जस्तो पाकिस्तानको, बङ्गलादेशको भन्दा इरानको फरक छ। त्यसैले यहाँ भन्छ नि हिन्दुत्व हिन्दुत्व एउटै भन्छन्, त्यो होइन। नेपालको हिन्दुत्व भनेको नेपाल एकीकरणको जगको हिन्दुत्व, हामीले त्यही उठाएका। त्यो योगी नरेन्द्रनाथले अगाडि सार्नुभएको वैदिक समाजवाद हो।
पृथ्वीनारायण शाहले अगाडि सारेको पृथ्वी पथ हो, होइन। यो हामीले इरानबाट सिक्न सक्छौँ, होइन। यो हाम्रो नजिर भनेको, हाम्रो लागि पनि सभ्यताको नजिर भनेको इरान हो, होइन। त्यसैले यहाँ जो इरानको विरोध गरेर इजरायलका जायनिस्टहरूसँग उभिनेहरू छन् नि, हो, यिनलाई बुझ्नु यो कोण, यो जोड र कोणबाट बुझ्न चाहिँ जरुरी छ है। त्यसैले इरानको शासन प्रणालीले फारसी सभ्यता र सिया इस्लामको धार्मिक पहिचानलाई उसले के गर्यो भन्दा वैदेशिक हस्तक्षेप विरुद्धको साझा स्मृतिलाई राजनीतिक एकताको आधार बनायो। जस्तो यहाँ त्यो पृथ्वीनारायण शाहले गराउनु भएको थियो, होइन। जस्तो पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्दा यहाँको शैव देवी परम्परा, गोरखनाथ सभ्यता, यहाँको देवी परम्परालाई विगतको, होइन, जसरी खसहरूले, खस साम्राज्यले, होइन, जुन किसिमले यहाँको सभ्यतालाई संरक्षण गरेको थियो, जसरी इरानको फारसी सभ्यतालाई आयतल्ला खमेनीले के भन्दा त्यसको जगमा चाहिँ उनले चाहिँ अगाडि बढाए, त्यस्तै खस सभ्यताको जगमा पृथ्वीनारायण शाहले गोरखनाथ दर्शन, गोरखनाथ को अवधारणा, गोरखनाथको आध्यात्मिक शक्ति र देवी परम्परामा नेपालको एकीकरणलाई त्यति बेलाको बेलायती साम्राज्यवाद, दक्षिणमा शासन गरेको ब्रिटिस साम्राज्यवाद विरुद्ध, होइन, विरुद्धको साझा स्मृतिलाई नेपाल पुनः एकीकरणमा राजनीतिक आधार बनाइएको थियो, होइन। त्यसकारण इरानको र नेपालको यहाँनिर चाहिँ के भन्दा मिल्न जान्छ है। त्यसले गर्दाखेरि कुनै पनि मुलुकको सभ्यता आफ्नो माटोमा आधारित हुनुपर्छ भन्ने कुरा त्यो इरानले स्थापित गर्यो। जस्तो उसले पुरानो फारसी सभ्यतालाई पनि इन्कार गरेन, होइन। उसले पुरानो जस्तो इरान यहाँ जस्तो अहिले पश्चिमी मिडियाले जुन किसिमले व्याख्या गरेका छन्, होइन, जस्तो उनीहरूले जुन किसिमले प्रपगण्डा गरेका छन्, त्यो पश्चिमी मिडियाले प्रपगण्डा गरे जस्तो पटक्कै होइन इरान, होइन। इरानको साउदी अरबको जस्तो कट्टर होइन, तर त्यसलाई अमेरिकनले समर्थन गर्छ। जस्तो साउदी अरबले त्यहाँको पुरानो सभ्यतालाई कहीँ स्वीकारेको छ, तर इरानले त फारसी सभ्यतालाई स्वीकारेको छ र त्यो माटोसँग जोडेर उसले त्यहाँको आफ्नो त्यो मौलिकतासँग जोडेर, फेरि इरानीहरू तपाईँले के भन्दा आर्यनहरू नै हुन्, यो चाहिँ बुझिराख्नु होला। जस्तो हुन त हिटलर पनि आर्य नै हुन्, होइन, हिटलर पनि आर्य नै हुन् उनी त इरानीहरू पनि आर्य हुन्, होइन, इरानी नस्ल पनि आर्य हो। त्यसैले त्यो लड्नका निमित्त रगत शुद्धता चाहिन्छ भनेर जो हिटलरले, मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, हिटलरले जो सुभाष चन्द्र बोसलाई भनेका थिए, भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता, त्यो देखिन्छ, त्यो इरानको हकमा पनि देखिन्छ। इरान किन लडिरहेको छ भन्दा इरान एउटा आर्यन के भन्दा त्यो नस्ल चाहिँ उसको आर्यन शुद्ध रगतको नस्ल पनि हो। त्यसकारण त्यो नस्लको के भन्दा प्रभाव पनि हो इरानको अहिलेको यो लडाइँ। यसलाई यो रूपमा पनि हेर्नुपर्ने हुन्छ। त्यसैले अमेरिकाले इरानमाथि दबाब राख्नका लागि आर्थिक नाकाबन्दी, अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीबाट बहिष्कार, तेल निर्यातमा प्रतिबन्ध जस्ता उपायहरू लामो समयसम्म प्रयोग गर्यो, होइन, उसले लामो समयसम्म प्रयोग गर्यो। तर उसका यी सबै उपायहरू असफल भए, उसका यी सबै उपायहरू फेल भए, उसका यी सबै प्रयत्नहरू फेल भए। उसका यी सबै प्रयत्नहरू फेल भइसकेपछि यति बेला अमेरिकाले इजरायललाई अगाडि सारेर, होइन, सारेर उसले इरानसँग के भन्दा ऊ युद्ध गर्न उक्सिरहेको छ। अब यसको कारण के भन्दा अब इरान आर्थिक रूपमा पनि चुनौती भयो अमेरिकनहरूका निमित्त, आणविक रूपमा मात्रै होइन, होइन। यदि इरान यही किसिमले रहिरह्यो भने, होइन, अमेरिकाको डलरको वर्चस्व पनि गुम्ने भयो। किन भन्दा अमेरिका बिना पनि संसार चल्छ भन्ने कुरा, होइन, आर्थिक रूपमा इरानले आफूलाई एउटा वैकल्पिक शक्तिको रूपमा उभ्यायो। यो अमेरिकन र अमेरिकन प्रस्थहरूको लागि सबैभन्दा ठुलो चिन्ताको विषय हो। अनि त्यसैले यो लडाइँ आणविक लडाइँ मात्रै होइन, विशेषतः दोस्रो विश्वयुद्धपछि जब ब्रिटिस साम्राज्यको अन्त्य भयो र ब्रिटिस साम्राज्यको अन्त्य, समाजवादी राष्ट्रहरूको उदय, विश्वको भूराजनीति बदलियो, त्यो अमेरिका 1991 को सोभियत सङ्घ विघटनपछि संसारको एक्लो शक्तिको रूपमा आयो र उसको अन्त्यको हैन, उसको जो यो अहिलेको वर्चस्व हो, विश्व वर्चस्व, यो बहुध्रुवीकरणसँगै आर्थिक, राजनीतिक र आणविक तिनटै कोणबाट जो उसको वर्चस्व गुम्दैछ त्यसको नजिर बनेर इरान पश्चिम एसिया र मध्यपूर्वमा उभियो। अमेरिकाको लागि यो पनि चिन्ताको विषय हो। त्यसैले यहाँका त्यो पश्चिमाहरूले यहाँ व्याख्या गर्ने गर्छन् नि हैन, त्यो पश्चिमाहरूले व्याख्या गरेको जस्तो चाहिँ होइन है। त्यसले यो जोड र कोणबाट पनि हेर्नुपर्छ। अब अमेरिकाले लामो समय भयो, अमेरिकाले अब इरानलाई दबावमा राख्नका निमित्त उसले आर्थिक नाकाबन्दी लगायो, जस्तो इरानको तेल कसैले नकिन्नु भनेर उसले त्यो खालको प्रतिबन्ध लगायो। अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीबाट इरानलाई बहिष्कार गरियो, तेल निर्यातमा प्रतिबन्ध लगायो। यी सबै उपायहरू उसका असफल भए हैन, उपाय मात्र असफल भएनन्, अब अमेरिका बिना पनि उभिन सकिन्छ भन्ने कुरा इरानले संसारलाई म्यासेज दियो, संसारलाई सन्देश दियो। यो अमेरिकनहरूको लागि अर्को के भन्दा चुनौती हो। त्यसकारण अमेरिका इरान विरुद्ध केन्द्रित रहनुको एउटा मुख्य कारण यो वैश्विक लडाइँ पनि हो, यो व्यापारिक लडाइँ पनि हो एउटा। दोस्रो के हो भन्दा अमेरिकाको, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, इरान र पाकिस्तानमा चीनको धेरै लगानी छ। फेरि अर्को वैश्विक प्रतिस्पर्धी अमेरिकाको को हो भन्दा नजिरको रूपमा अमेरिका बिना चल्न सकिन्छ भन्ने इरानले स्थापित गर्यो। अर्को अमेरिकाको व्यापारिक प्रतिस्पर्धी राष्ट्र चीनको धेरै लगानी हैन, के भन्दा इरान पाकिस्तान सहित मध्यपूर्वमा छ। र यो युद्ध हैन, यो युद्ध यदि पश्चिमले के भन्दा यदि इरानलाई पश्चिमले कमजोर बनाउन सक्यो भने हैन, त्यो के भन्दा चीनको आर्थिक रूपमा भएको यो उदय र उसको लगानीलाई पनि धक्का दिन सकिन्छ कि भन्ने यो अर्को कोणबाटको यो उद्देश्य पनि के भन्दा अमेरिकनहरूको हो। त्यसैले यसलाई हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। तर यी सबै के भन्दा पश्चिमाका प्रतिबन्धहरू, पश्चिमका चुनौती, पश्चिमले दिएका धम्कीहरू हैन, सबैको सामना गर्दै इरानले अमेरिकाको उसले प्रतिरोध मात्रै गरे हैन। जस्तो बोलिभिया र उत्तर कोरिया जस्तो होइन, बोलिभिया र उत्तर कोरियाले अमेरिकाको प्रतिरोध मात्रै गरे, इरानले अमेरिकाको प्रतिरोध मात्रै गरेन, डलर आधारित व्यापारको विकल्प वस्तु विनिमय मार्फत पनि गर्न सकिन्छ भन्ने नजिर उसले चाहिँ स्थापित गर्यो हैन। जस्तो बोलिभियाका पूर्व राष्ट्रपति ह्युगो चावेजदेखि लिएर हैन, जस्तो अहिलेको उत्तर कोरियाको किम जोङ उनले त अमेरिकाको प्रतिरोध मात्रै गरेका थिए। तर इरानले त के गरिदियो भन्दा इरानले प्रतिरोध मात्रै गरेन, उसले आफूलाई आणविक शक्ति राष्ट्रको रूपमा पनि उभ्यायो र अमेरिकाको डलर आधारित व्यापारको विकल्प वस्तु विनिमय, जस्तो हाम्रो पहिला गाउँघरमा गरिन्थ्यो नि, जस्तो पहाडको कुनै डाँडामा अब के भन्दा अमिलो निबुवा खेती हुन्छ, उनीहरूले चुक बनाउँथे भने मैदानमा तोरी हुन्थ्यो, अनि के भन्दा तेल लगेर अब पैसाको विनिमय होइन, उनीहरूले जस्तो त्यो डाँडोमा त के भन्दा तेल त हुँदैन थियो होइन, त्यहाँ त के भन्दा जस्तो चुक हुन्थ्यो होइन, र जस्तो तेलसँग उनीहरूले चुक सट्टापट्टा गर्थे होइन, जस्तो त्यो वस्तु विनिमय थियो। वस्तु विनिमय किनभने हाम्रो पुरानो परम्परा थियो नेपालको, तपाईँहरूले कतिको याद गर्नुभएको छ, जस्तो अब मकै दिने, मकैबाट गहुँ साट्ने होइन, जस्तो चामल दिने, चामलबाट अरू चिजहरू साट्ने, यो विनिमय प्रणाली नेपालमा पनि थियो। इरानले यो विनिमय प्रणालीलाई अपनायो, यो याद गर्नुहोस् है। उसले अमेरिकी प्रतिबन्धको सामना गर्दै उसले प्रतिरोध मात्रै गरेन कि डलर आधारित व्यापारको विकल्पमा वस्तु विनिमय पनि चल्न सक्छ है भन्ने नजिर स्थापित गर्यो। जो पहिला हाम्रो नेपालमा चाहिँ यो थियो, वस्तु विनिमय थियो। अहिले पहाडका गाउँघरतिर यो वस्तु विनिमय प्रक्रिया थियो, जस्तो घिउसँग तेल साट्ने होइन, तेल भएकोबाट तेल ल्याउने, जसले घिउ उत्पादन गर्छ त्यो के भन्दा सट्टापट्टा गर्ने, यस किसिमको वस्तु विनिमय थियो। यो इरानले के भन्दा यो वस्तु विनिमय मार्फत अमेरिकालाई चुनौती, जस्तो उसले सुनको सट्टा तेल, डिजिटल मुद्राको प्रयोग, चिनिया युयान र रुसी रुबललाई वैकल्पिक भुक्तानी माध्यमको रूपमा नयाँ आर्थिक ढाँचा के भन्दा इरानले चाहिँ तयार गर्यो। अनि डलर नभए पनि चल्न सक्छ। जस्तो उसले एउटा वस्तु विनिमयको रूपमा सुनको सट्टामा उसले चाहिँ के भन्दा तेल साट्न सकिने उसले चाहिँ त्यो एउटा त्यो नजिर स्थापित गर्यो। अर्को उसले डिजिटल मुद्राको प्रयोगमा जस्तो उसले चिनिया युयान र रुसी रुबललाई डलरको वैकल्पिक भुक्तानी माध्यमको रूपमा नयाँ आर्थिक ढाँचा उसले चाहिँ निर्माण गरायो। र सम्भवतः इरानको यो नजिरबाट नै, योभन्दा फेरि अहिले छोटा मुख बढी बात होला, इरानले गरेको यो नजिर नै ब्रिक्सको के भन्दा जन्म हो। यो बुझिराख्नु होला, ब्रिक्सको जन्म इरानले गराएको है। किनभने इरानले के नजिर स्थापित गर्यो भने डलरको विकल्पमा पनि जान सक्छ भन्ने जब यो नजिर इरानले चाहिँ स्थापित गर्यो, यो देखिसकेपछि, यो हेरिसकेपछि, यो प्रयोगको रूपमा एउटा प्रतिबिम्बको रूपमा इरान उभिसकेपछि त्यसपछि चीन रुसले वैकल्पिक रूपमा उनीहरूले ब्रिक्सको गठन गरे, हैन। यो हो। त्यसकारण यो पनि चुनौती हो अमेरिकनहरूको लागि, हैन। त्यसैले यो विकल्प अब इरानको लागि मात्रै भएन, जस्तो भेनेजुएला, उत्तर कोरिया जस्ता के भन्दा पश्चिमा, हैन, पश्चिमा हस्तक्षेप विरोधी राष्ट्रको लागि पनि यो एउटा नजिरको रूपमा के भन्दा इरान चाहिँ के भन्दा उभियो। त्यसले गर्दा यो उनीहरूको लागि सबैभन्दा चिन्ताको विषय हो, हैन। र त्यसले यो अहिलेको लडाइँ, त्यसैले आणविक, यसलाई हेर्दा बाहिरबाट अब आणविक लडाइँको रूपमा मात्रै व्याख्या र विश्लेषण गरेका छन्, होइन। अब यसलाई अब जस्तो पश्चिमी मिडियाहरूले त अब कसरी उनीहरूले चाहिँ के भन्दा व्याख्या विश्लेषण गरेका छन् भने अब त्यहाँ 45 वर्ष 50 वर्षसम्म खमेनीको शासनका कारण, होइन, त्यहाँभित्र जनतामा असन्तुष्टि बढेको छ, विद्रोह चाहिँ के भन्दा बढ्दैछ। यो कस्तो हो भन्दा उही युक्रेन रुस युद्ध हुँदाखेरि अब पुटिन त के भन्दा बौलाइसक्यो भनेर पनि पश्चिमी मिडियाहरूले चाहिँ के भन्दा प्रचार प्रसार गरेका थिए। त्यसैले तपाईँले के बुझ्नुहोस् भने यो चाणक्यले एउटा भन्नुभएको छ नि, त्यसैले पछि चिनिया कम्युनिस्ट पार्टीका संस्थापक, होइन, चिनिया क्रान्तिका नेता माओ सेतुङले पनि त्यसलाई प्रयोग गर्नुभयो। अट्याक टु the त्यसलाई माओ सेतुङले प्रयोग गर्नुभयो। जस्तो दुश्मनले आलोचना गर्यो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ र दुश्मनले प्रशंसा गर्यो भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ। यो त्यसैले जस्तो पश्चिमी मिडियाले जसले आक्रमण गर्छन् नि, मान्नुहोस् त्यो सही ठाउँमा छ। तपाईँले नेपालको तर्फमा पनि त्यही हो। जस्तो यहाँ पश्चिमी तपाईँको चाहिँ यहाँ विचारधारा बोक्नेहरूले सबभन्दा बढी कहाँ एट्याक गर्छन्, मतलब पृथ्वीनारायण शाहमाथि एट्याक गर्छन्, राजा महेन्द्रमाथि एट्याक गर्छन्। तपाईँले कति याद गर्नुभएको छ, होइन? त्यो के भन्दा त्यो पृथ्वीनारायण शाह र राजा महेन्द्र लिएको नीतिको कारण हो। उनीहरूले राजा महेन्द्रलाई तानाशाह भन्छन्, तर 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने बीपी कोइराला, 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाउने बीपी कोइरालालाई उनीहरूले तानाशाह भन्दैन, डेमोक्रेट भन्छन्। त्यसैले आयतल्ला खमेनीप्रति गरिएको पश्चिमाहरूको व्याख्या, होइन, आम नेपालीले यो रूपमा बुझ्नुपर्छ, होइन। उनीहरूको के भन्दा उनीहरूको वर्चस्वमाथि जसले के भन्दा पश्चिमा मोडलभन्दा फरक ढङ्गबाट अगाडि गएको छ, त्यसलाई उनीहरूले लगाउने भनेको त्यही हो। जस्तो यहाँ बढी आक्रमण हुँदा को माथि हुन्छ भन्दा पृथ्वीनारायण शाहमाथि हुन्छ, बहादुर शाहमाथि हुन्छ, अनि गएर उनीहरूले चाहिँ बढी आक्रमण कसलाई गर्छन् भन्दा राजा महेन्द्रले गर्छ, होइन। यही हो, त्यो पश्चिमा फन्डिङहरूले गर्छन्। तपाईँले हेरिराख्नुहोस्। त्यसकारण यो त्यसैले यो युद्ध अहिलेको इरान र इजरायलको युद्ध, अर्थात् इरान, चीन, रुस, उत्तर कोरिया, अर्थात् यसलाई हामीले बोलिभियालाई पनि जोड्न सक्छौँ। यो अमेरिकी के भन्दा साम्राज्यवाद विरोधी ध्रुव र बहुध्रुवीय विश्वतर्फ गइरहेका अमेरिकाको विकल्प खोजिरहेका शक्तिहरूको यो लडाइँ फौजी लडाइँ अर्थात् आणविक लडाइँ मात्र होइन, यो आर्थिक के भन्दा अमेरिकनहरूको एकल आर्थिक वर्चस्वको जोड र कोणबाट पनि केन्द्रित छ। मैले अघि नै भने डलर विस्थापित हुने बित्तिकै अमेरिकाको वर्चस्व सकियो, होइन। अब त्यसलाई नजिरको रूपमा इरानले स्थापित गर्यो र इरान ले नजिरको रूपमा स्थापित गरिसकेपछि यो कोणबाट पनि अब संसार अगाडि बढ्न सक्छ भनिसकेपछि ब्रिक्सको विस्तार गरिएको हो। र त्यो ब्रिक्समा विशेष त भारतका काला अङ्ग्रेजहरू, अनि किनभने उनीहरूसँग 700 वर्ष मुसलमान र 300-400 वर्ष ब्रिटिसहरूले शासन गरेको त्यो 1000 वर्षको गुलामी र वर्णशङ्करका कारण उनीहरूको मानसिकता नै के भन्दा गुलामी मानसिकता छ। र त्यो गुलामी मानसिकता बोकेको भारतको जो दोहोरो रणनीति थियो, दोहोरो चरित्र थियो, त्यो दोहोरो चरित्र यति बेला आएर पर्दाफास भएको छ, विशेष त भारत पाकिस्तान युद्धपछि। र उता अब अहिले अमेरिका होइन इजरायलको पक्षमा उभिएको छ, जबकि 5 गुणा सस्तो कच्चा तेल इरानबाट लिन्छ, तर उभिएको छ इजरायलको पक्षमा। र इजरायलको पक्षबाट जासुसी गर्न 73 जना भारतीय नै रहेछन् जो इरानले पक्रिसक्यो होइन। भनिसकेपछि अब यो जो भारतले ब्रिक्समा जो डिस्टर्ब गर्न खोजेको थियो, अब त्यसलाई पाकिस्तानलाई ब्रिक्समा जो रुसले प्रस्ताव गर्यो, त्यो भारतले ब्रिक्समा जो भाँजो हाल्न खोजेको थियो त्यो कुरा बुझेर नै गरेको। र यो ब्रिक्स जो अवधारणा आयो यो पनि के भन्दा अब यसलाई पनि इरानले जो एउटा नजिर स्थापना गर्यो नि, डलर बिना पनि संसार चल्छ, अमेरिका बिना पनि संसार चल्छ, र अमेरिका बिना पनि के भन्दा आफ्नो देशलाई बलियो बनाउन सकिन्छ भन्ने नजिर होइन जो मध्यपूर्वमा इरानले स्थापित गर्यो, यो नजिर साउदी अरबको लागि पनि चुनौती हो, कतारको लागि पनि चुनौती हो, यो दुबईको लागि पनि चुनौती हो, यो मलेसियादेखि लिएर अमेरिकासँग जोडिएका मुस्लिम राष्ट्रका लागि पनि जुन यो चुनौती, अमेरिकासँग जोडिएका मुस्लिम राष्ट्रलाई पनि इरानले यो चुनौती दियो होइन, अमेरिका बिना पनि के भन्दा देश अगाडि जान सक्छ र विकास हुन सक्छ भन्ने यो चुनौती एउटा इरानले दियो एउटा। दोस्रो, यो विकल्पको रूपमा अगाडि जान सकिन्छ भन्ने उसले नजिर के भन्दा यो नजिर चीन र रुसको लागि पनि एउटा के भन्दा पाठ्यशालाको रूपमा रह्यो। त्यसकारण अमेरिकाको लागि व्यापारिक कोणबाट, वैश्विक कोणबाट पनि इरान चुनौती भयो। त्यसकारण अमेरिका बढी इरान विरुद्ध अहिले केन्द्रित हुनुको मूल कारण यो आणविक भन्दा पनि उसको वर्चस्व नै गुम्दैछ होइन, किनभने अमेरिका बिना पनि संसार चल्छ भन्ने कुरा इरानले आफूलाई स्थापित गरेको छ। त्यसैले यो जोड र कोणबाट पनि हामीले अहिलेको यो इरान इजरायल अर्थात् इजरायल अमेरिका र इरान चीन रुस युद्धलाई हेर्न सकिन्छ। र अब यो युद्ध फरक छ पहिलेको भन्दा, किनभने यो युद्धमा इरानसँग अफगान क्वाड छ एउटा, इरानसँग यति बेला चीन छ, इरानसँग यति बेला उत्तर कोरिया छ, अब इरानसँग रुस त पहिलेदेखि थियो नै होइन। त्यसले गर्दा यो युद्धको ढाँचाको रूपबाट पनि अहिलेको युद्ध विगतको भन्दा फरक ढङ्गले अगाडि बढेको छ र यसलाई यो जोड र कोणबाट पनि हेर्न जरुरी छ। धन्यवाद।